पनि गयो मायालाई पर्खेर, ए है आमालाई पर्खेर, धरानै माथि भेडेटार बजार धरानै माथि भेडेटार बजार धनकुटा सहर, घुम्नलाई आमा लाग्दैछ बाबा त्यो गाउँलो घर। यो यतिखेर हामी दाजुभाइ गफ गर्दै गर्दै यो हावामा हावा मिसाउँदा अलिकति आवाजले त त्यति साथ दिएको छैन, तैपनि यो भन्छु म 61 वर्ष पुगे पनि 16 वर्ष जवानी वास्तवमै म आफ्नै जिन्दगीको एउटा असल आदर्श दुःखसुखको एउटा कहानी हो। म यात्री एउटा कुमल्ली हिँड्ने जङ्गली बाटोमा म यात्री एउटा कहानी लेख्ने यो रुख जङ्गल पात पातमा भने जस्तो हामी यात्रीहरू झैँ लाग्छ। साँच्चै यो आइराखेको यो के मन्दिर हो अब यो? 108 बाबा सिद्धि विश्वकर्मा मन्दिर रहेछ, महाकाल शनि मन्दिर यहाँ एकै ठाउँमा अवस्थित। यो दर्शन गर्दै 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 हामी महाकाल र शनि मन्दिरको दर्शन गर्दै गर्दै हामी धरानको उकालीमा रङ्ग भर्दै मिठो मिठो वार्तालाप गर्दै सम्पूर्ण यात्रा रथ साधनहरूको पनि दृश्य कैद गर्दै गर्दै हामी अगाडि बढ्यौँ। बाटाहरूमा घाटाहरूमा यो हर्कजीको यो नगरी, उहाँ नगरपिता, उहाँका यी वृक्षारोपणहरू, यहाँका फुल संरचनाहरू यी लगाइएको त हामी हेर्थ्यौँ बारम्बार हरेक तपाईँको श्रव्य दृश्य सामग्रीहरू, तर अहिले देख्दा र भेट्दा आफ्नै आँखाले स्पर्श गर्दा बडो सुखानुभूति, बडो आनन्दानुभूति भएको छ। हामी कुनै दिव्य नगरी, कुनै वैकुण्ठपुरी, कुनै चाहिँ स्वर्गद्वारीभन्दा कम छैन यो ठाउँ। श्रीजङ्गा चोकमा आइपुगेका छौँ यतिखेर हामी। हेर्दा हेर्दै यतापट्टि यो के ठाउँ जान्छ बाबु? यो हस्पिटल जाने रोड हो यो? ए ल, यो ठाउँको पनि परिचय हामीले लियौँ र कुनै दिन सेवा गर्ने मौका, सेवा दिने कुन ठाउँ यो पूर्वाञ्चल क्याम्पस। यो अहिले धमाधम यहाँ चाहिँ नि विभिन्न सोभिहरूको निर्वाचन हुने क्रम जस्तो लागेको छ मलाई, मैले देखेँ। यो क्याम्पस रहेछ नि त, क्याम्पसमा अहिले विभिन्न सङ्गठनहरू, विद्यार्थी सङ्गठनहरूको सोभिहरूको निर्वाचन भइराखेको अवस्था हो। हामीले सुरम्य अवसर यो साँच्चै मजाले भेटायौँ है। यो अवसर पनि हो एउटा देखिराखेको सुनिराखेको, यो चाहिँ नि एउटा विद्यार्थीहरूको महोत्सव हो। यो एउटा नेतृत्वदायी भूमिका निर्वाह गर्नलाई असल आदर्श नेतृत्व चुनिनको लागि शहीद मार्ग आइपुग्यौँ यतिखेर। शहीद मार्ग यहाँ हेर्नुहोस् त, बयान गरेर के साध्य छ र कसरी बनेको छ, कस्तो भएको छ भन्ने कुरा त म तपाईँलाई अब यी निर्माणका सामग्रीहरू बोकेर यसरी सर पानी पियाउँदै कति मजाले शीतलता पनि प्रदान गरौँ। यो बालुवाबाट चुहिएको यो अमृत, यो चाहिँ नि जलधारा, बालाहरूका बाइसै धारामा कति र राम्रो मिठो पानी भने जस्तो यहाँ पनि यो पानी पनि गर्मीमा ओस दिने खालको हाम्रो अगाडि अगाडि लागेको छ। यो ट्रकमा झरेको पानी हेर्नु त मजा छैन त, मजा आएको छ। हामी तपाईँलाई देखाउँदै लानेछौँ, हामी सँगसँगै रहनुहोला, तपाईँहरू कहीँ कतै नगइकन है। ल धरानै जाउँला, भेडेटार जाउँला, घुमाउला रमाउला। धरान न्युकोसी डिलक्स नेपाल आयल निगम रहेछ यहाँनिर। हामी यतिखेर धरान पसेको, धरान 8 बरगाछी चोक आइपुगेका छौँ यतिखेर। यहाँ ठ्याक्कै हजुरले देख्नुहुनेछ यो चोकको नामाकरण। यसरी धरानमा बरपिपलले चाहिँ नि तपाईँको सुरम्य शोभा बढाएको छ। यो धरान बरगाछी चोक हो। Dharan city hospital private limited यहाँ रहेछ।
यसरी हामीले चाहिँ तपाईँलाई देखाउँदै लानेछौँ, अगाडि बढाउँदै लानेछौँ। यो कञ्चनजङ्घा होटल धरान, माथि पिएस कम्प्लेक्स, बिजनेस कम्प्लेक्स देखियो। होन्डा सोरुम यतापट्टि तपाईँलाई देखाएँ मैले। साँच्चै सुन्दर मात्रै नभएर स्वच्छ र सफा हराभरा पनि छ। यो तपाईँलाई कसरी बयान गर्नु र म आफ्नो बयान आफै नगरौँ होला, तैपनि तपाईँ देखे पछाडि तस्बिर आफै बोल्नेछ। तपाईँको आँखाहरू त्यत्तिकै दिव्य रहनेछन् यो सुन्दर सुन्दर नगरी देखेर। र आफूले आफ्ना सन्तान त रमाइलै राम्रै सबल सक्षम र असलै लाग्छन्, तैपनि यो तपाईँहरूले हेर्ने कुरा र भन्ने कुरा हो। हामी होटल गजुरमा आइपुगेका छौँ। यतिखेर घुम्दै घुम्दै गजुर यो बाटैमा छ बस्न खानलाई। यहाँ ट्याक्कैसँगले चोकैमा पुग्नुपर्छ र अनि फोन गर्नुपर्छ हामीले त्यहाँबाट। ठ्याक्कै म यहाँनिर भनेर चाहिँ नि बताउने छु। बाबाकी छोरी अरे, गाडीको नाम पनि खतरा छ हौ। ल हेर्नुहोस्, ल हेर्नुहोस् त, न्यू कृष्ण ट्रेडर्स यहाँ धरान बिरु रिकन्डिसनमा पनि यसरी गाडीहरू कति हो कति हो तपाईँको धरानमा। हेर्नुहोस् त, यहाँ धरान भोटे पुल आइपुगेछ। अब अझै अलि माथि नै हो भोटे पुलभन्दा त मेरो ठाउँमै जानुपर्छ। त्यो भर्खर भोटे पुल हामी आइपुगेका छौँ। प्रवेशद्वार जस्तै हो भोटे पुल भनेको। हामी यसबाट क्रमशः अगाडि अगाडि बढ्दैछौँ। बुद्ध मार्ग संसारी साथ धरान आइपुगेको यतिखेर। मेन चोक हो। ल हेर्नुहोस् त, घन्टाघर धरानको मेन जङ्सन। पहिला त यहाँ शिव टाकिज पनि जस्तो लागेको थियो यतापट्टि। यो घन्टाघर धरानको चाहिँ क्लक टावर भन्छ यसलाई। यो मस्त र व्यस्त सहरमा आइपुगेँ म। पहिला धेरै वर्ष अगाडि आएको ठाउँ हो यो। उत्तरी पाहाड बस काउन्टर रहेछ यो। बरपिपल चोकमा आइपुग्यो यतिखेर धरानको। साँच्चै साँच्चै मजा आयो। साधना भवन रहेछ यहाँ यो धरानको। यतैपट्टि रोकौँ हामी गाडी र अनि हामी कल गर्छौँ। कहाँनिर रोक्न पाइन्छ त्यहाँ लगेर रोकौँ र यहाँ बस्न पाइन्छ पाइँदैन, पाइँदैन होला यहाँनिर त होइन। अलिक साइडमा लागेर रोकौँ कि अनि कल गर्नुपर्छ। अलिकति एकछिन चिसोमा उभिने ठाउँ पायो भने अनि ठ्याक्कै पुगिहालिन्छ कल गरिसक्दा त। यतापट्टि हेर्नु त, ओहो। ल यो भागबाट धरानको ठ्याक्कै मध्य चाहिँ बस पार्कमा आइपुगे पछाडि म यहाँनिर यो ठाउँमा रोक्न हामी लागेको छौँ। हजुर होइन, हामी यत्तिकै धरान घुम्ने शोभा बढाउने मात्रै हो अहिले। यहाँ हेर्नुहोस् त, धरानको बस पार्क ठ्याक्कै चोकमा आइपुगेको छौँ। यो भागबाट पनि धरान चोकमा आइपुगेको निशानी चाहिँ तपाईँलाई